जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
धन हुनेले दिनु है दान। थाहा छ नि? धन हुनेले दिनु है दान, नहुनेले दिउँसो शुभकामना।
धन हुनेले दिनु है दान, नहुनेले दिउँसो शुभकामना। धन हुनेले
बोलिए दानदाता भक्त महानुभावको। हजुर अगाडि। जय राम श्री कृष्ण गोविन्द हरे मुरारी।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण वासुदेव, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं। कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो महाराज परीक्षित, अति रमाइलो प्रसङ्ग उत्तानपाद भन्नेवाला राजाको चरित्र। अब एउटा कुरो के बुझियो? यो कथाले तीनवटा कुरो बुझ्नुपर्छ है। यहाँ मात्र होइन, व्यवहारमा लागू गर्नुपर्छ, घर परिवारमा लगेर समाजमा लागू गर्नुपर्छ। एक नम्बरमा एक नारी ब्रह्मचारी सकभर एउटा शिरमा दुईटा, एउटा थाप्लोमा दुईटा नाम्लो नलगाउने। एक नारी ब्रह्मचारी घरमा जेठी हुँदाहुँदै कान्छी किन चाहियो? जेठी नि उयो, कान्छी नि उयो, एउटा कुरो यो बुझ्यो। जति ल्याए पनि उयो, किन एक नारी ब्रह्मचारी एउटी भन्दा दुईटामा नलाग्ने?
यदि लागिहाल्यो भने पनि दिदी बहिनी मिलेर बस्ने, दिदी बहिनी जेठी कान्छीमा पक्षपात नगर्ने, त्यो श्रीमानलाई पनि अपराध लाग्छ है। त्यो नगर्ने। जेठीको बच्चा कुन, कान्छीको बच्चा कुन, जेठी र कान्छीको भयो त बाउ त एउटै होइन, अनि बच्चालाई भेद गर्ने। दुईटा कुरो बुझ्यो। तीनवटा कुरो के हो? तीनवटा कुरो के हो? अरूलाई सिद्ध्याउँछु भन्दा आफै सिद्धिने रहेछ भन्ने कुरो पनि छर्लङ्ग थाहा भयो। उल्टा जन्मेका राजा उत्तानपादको बुद्धि पनि उल्टै रहेछ भन्ने कुरो पनि बुझ्यो, होइन त नि? यही रमाइलो कथा प्रसङ्ग भगवान परमात्मा परीक्षितलाई सम्बोधन गर्दै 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 जाँदा यिनै ध्रुवले धेरै समयको राज्य पश्चात आफ्नो छोरो उत्कललाई राज्य सुम्पेर जिउँदै विमानमा चढेर काललाई मृत्युलाई पाउले मर्तलोकमा धसेर सरासरी ध्रुवलोकमा गएर ध्रुवलोकको राज्य सञ्चालन गर्नु। ध्रुव ताराको दर्शन कोही धेरैले गर्नु भएको छ। उत्कलका वंशमा वत्सर भए, वत्सर भन्नेवाला महान प्रतापी राजाका वंशमा अङ्ग भन्ने राजा भए। अङ्ग भन्नेवाला राजाका वंशमा एक पुत्र बेन भन्नेवाला छोरो जन्मिएछ। तिनीलाई मन्त्रको प्रभावबाट मारेर शरीरका देब्रे अङ्गलाई मन्थन गर्दा विकार भाव पाप पैदा भएछ। दाहिने अङ्गलाई मन्थन गर्दा पृथ्वीहरू चाहिँ भगवानको दिव्य अवतार प्राप्त भइसके पछाडि बिएन भन्ने राजाले दण्ड दिएको पृथ्वीलाई पृथ्वीहरू चाहिँ भगवानको अवतारबाट यथास्थानमा राखेर पृथ्वीलाई तीन भागमा विभाजित गरिबक्सियो। पृथ्वी राजाले जलको क्षेत्र 1, बस्तीको क्षेत्र 2, जङ्गलको क्षेत्र 3, हिमाल पहाड र तराई। तराईमा बस्न सम्भव छ, सुविधा छ, तर तराई तराई छ, बुझ्नु होला है। अलिकति डर त्रास छ, कता वन्यजन्तुको डर, कता सर्पको डर, कता तातो हावाको डर। सुविधा छ तर तराई तराई भएको हुनाले नामै तराई हो। अहिले किन हो खै तराईतिरै, अहिले हिमाल पहाड पराई भएको छ, उतै तराईतिरै सर्वस्व। हिमाल चिसो, पहाड मध्ये हावापानी, भिर पहाडले तयारी भएको तीन क्षेत्रमा वर्गीकृत गरिसके पछाडिको राजन अहिले जङ्गलको क्षेत्र पनि बस्तीको क्षेत्रले भ्याइसक्यो, ठाउँ नपुगेर। पानीको क्षेत्र पनि भ्याइसक्यौँ हामी सबैले। हामी भन्छौँ मेरो घरको पिल्लर त रातिको भलले लगेछ अरे। खोला बिचमा पिल्लर गाड्न गएपछि त्यो नलगेर कहाँ यो टाकुरातिर जाओस् त लैजान, कहाँको लागि गाडेको? मेरो घरमा त दिउँसै बाघ आएर फला बाँधेको बाख्रा तानेर लग्यो अरे। ल त बाघ के जङ्गलमा खोतल्दै गएपछि त्यहाँ नआएर बाघ काठमाडौँको न्यु रोडमा जाओस्। भिर खोतल्दै जङ्गल खोतल्दै गएर घर बनाएको छ, दिउँसै बाघ आएर। जङ्गलको क्षेत्र हो त्यो, जनावरको क्षेत्र हो। खोला किनारा खोलो जति सर्वस्व एक बित्ताको बनाएर भ्याइसक्यो, बाढीले लग्यो अरे। अब चरीकोटको डाँडो लगोस् त बाढीले। त्यसैले बस्तीको क्षेत्र अलग छ, बस्तीको क्षेत्र हामीलाई पुग्दो छ, जङ्गलको क्षेत्र हामी नष्ट गर्नेपट्टि नलागौँ। अहिले त हामी डढेलो लगाइदिन्छौँ, रुखपात काटिदिन्छौँ, चराचुरुङ्गी कहाँ गएर बस्ने हेर्नुहोस् त। ती जङ्गलमा बस्नेवाला जनावर कहाँ गएर बस्ने, हामीले किन मार्ने जिउँदै? कतिका घर परिवारलाई किन तहस नहस बनाउने, यो काम गर्न हुँदैन है। पानीको क्षेत्र पानीलाई नै दिनुपर्छ, जङ्गलको क्षेत्र जङ्गललाई, जङ्गली जनावरलाई नै दिनुपर्छ भन्ने सिद्धान्तबाट महान महान यज्ञ अश्वमेध आदि यज्ञ गरेर पृथ्वी नाम गरेका राजाले पृथ्वीलाई यथास्थानमा राखेर भगवान सनत कुमार भगवान विष्णुको पनि आफ्नो यज्ञ मण्डपमा दर्शन पाइबक्सियो। यिनैका वंश अगाडि बढ्दै बढ्दै जाँदा एक प्राचीन बर्ही भन्ने राजा जन्मिनु हो। प्राचीन बर्ही भन्ने राजाको अर्थ हुन्छ प्राचीन, प्राच्य भनेको पूर्व, बर्ही भनेको कुश। अनौठो छ। प्राच्य भनेको पूर्व, प्राचीन भनेको पूर्व, बर्ही भनेको कुश हो। प्राचीन बर्ही भन्नेवाला राजाले गएर पूर्वपट्टिको दिशामा एउटा कुशको त्यान्द्रोलाई आसन बनाएर तपस्या गर्दा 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 धेरै तपस्याको प्रभावपछि आँखा खोलेर हेर्दा त पूर्वपट्टिको भाग एउटा कुशबाट जरा भाब्रा पलाएर सारा संसार कुशै कुशको भारी भयो। त्यही बेलाबाट राजाको नाम राखियो प्राचीन बर्ही।
यिनै प्राचीन बरी नाम गरेका राजाले यज्ञ गर्ने तर हिंसात्मक दण्डकारी यज्ञ गर्ने, पशुलाई चट्ट काट्ने, रगत चढाउने, मासु नोच्ने। नारदले धेरै ज्ञानको उपदेश दिँदा पनि राजाले मानेनन्। अन्तिम अवस्थामा गएर पुरञ्जन र अभिज्ञताको एउटा दृष्टान्त कथा सुनाइसके पछाडि राजाले हिंसात्मक दण्डकारी यज्ञलाई बन्द गर्नुभयो। वैराग्य बनेर नारदको साथमा अहिले प्राचीन परिणाम गरेको राजा बद्रिका धाममा गएर भगवानको चिन्तन गर्दै गर्दै शरीर त्याग गर्नुभयो। यिनैका वंशमा 10वटा प्रचेता छोराहरू जन्मिए भन्दै भागवत चतुर्थ स्कन्ध पनि 31औं अध्यायले सुसम्पन्न पश्चात भागवत पञ्चम स्कन्धमा महान जडभरत ब्रह्मज्ञानीको बारेमा विस्तार गरेर राजा परीक्षितलाई शुकदेव स्वामीले प्रियव्रत भन्ने राजाको चरित्रको कथालाई लक्षित गराउँदै हुनुहुन्छ भन्ने समानको कथा यस प्रसङ्गबाट। भोलि सत्य सनातन धर्मको हे हरि, धर्म भन्दा केही छैन ठुलो, हो कि होइन? धर्म भुल्यो भने बर्बाद पर्छ। धर्म भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल।
हरि धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। हरि धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। हरि धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। धर्मभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। सत्य धर्म कसैले नभुल। सत्य धर्म कसैले नभुल।
सुन्नुभयो महाराज परीक्षित, भागवत पञ्चम स्कन्ध प्रियव्रतो भागवत आत्मराम कथम मुनि गृहे रमत यन मूल कर्म बन्ध परावहम। प्रियव्रत नाम गरेका राजा नयाँ तरिकाले राज्य सञ्चालन गर्छु भन्ने तयारी गर्नुभएछ। यो दिनलाई रात बनाउने तर्खरमा होइन, रातलाई दिन बनाउने तर्खरमा राजा लाग्नुभयो। 7वटा घोडाको पाङ्रा जोतिएको रथमा चढेर अहिले सुमेरु पर्वतमा गइकन राजाले दायाँ बायाँ घुमेर परिक्रमा गरेको रात दिन बन्न सक्दै सकेन, दिन पनि रात बन्न सकेन। यो गर्न नसकिँदो रहेछ भन्ने बुझेर राजा वैराग्यता बन्नुभयो। त्यही बेलाको समयमा पाङ्रा धसिएको ठाउँ महासागर बन्यो। 7वटा पाङ्रा धसिएको ठाउँ 7 महासागर बन्यो। दुईटा पाङ्राको बीचको लिग अहिले गएर त्यही ठाउँलाई गएर महाद्वीप भन्ने चलन छ। भगवान परमात्माका भक्त बनेका प्रियव्रत राजाले नयाँ तरिकाले राज्य सञ्चालन गर्ने जमर्को गर्दा पनि सक्नु भएन। भगवानको नियममा परिवर्तन गर्न कसैले नसक्दो रहेछ भन्ने सन्देश पनि पाइयो। लौ त मेरो भगवान, समय अगाडि बढ्दै गयो। तिनै प्रियव्रत भन्ने राजाले विश्वकर्माकी छोरी वैष्णवी विवाह गर्नुभयो। आग्नेन्द्र सहितका 10 भाइ छोरा आज जन्म भएछन्। तिनै मध्येमा आग्नेन्द्र भन्नेवाला छोरोलाई राज्य सुम्पिएर प्रियव्रत भन्नेवाला राजा जङ्गलपट्टिको सवारी भयो। आग्नेन्द्र भन्नेवाला राजाले केही समय राज्य सञ्चालन गर्नु यिनैका वंशमा नाभि भन्नेवाला जन्मिनु। नाभि भन्नेवाला राजाका वंशमा यिनैका पुत्र भएर एक ऋषभदेव भन्नेवाला भगवानको भक्त जन्मिनु। तिनै ऋषभदेववाला भगवान परमात्मन आज तिनै परमात्मनले इन्द्र भन्ने राजाको घमण्ड तोड्दा इन्द्रले आफ्नै छोरी जयन्ती विवाह गराइदिनु, ज्वाइँ बनाएर फर्किनु इन्द्र। यिनैबाट गएर आज 100 भाइ छोरा जन्मिएछन् ऋषभदेवका। 100 भाइ मध्येमा 9 बाल ब्रह्मचारी, 9ले राज्य, 81वटा ब्रह्मकर्ममा तल्लीन भएर गए। अन्तिम अवस्थामा जेठो छोरो भरत भन्ने राजाले जम्बुद्वीपको राज्य सञ्चालन गरिबक्सियो। लौ त मेरो राजन, यो रमाइलो प्रसङ्ग। जड भरत ब्रह्मज्ञानी हुन पुगे अन्तिम अवस्थामा। हरिहर क्षेत्र धाममा राज्य सञ्चालन गरेर सदा सर्वदा गण्डकी नदीमा स्नान गर्नेवाला। बुझ्नुहोला है, यो कथा अत्यन्त गहिरो छ।
हरिहर क्षेत्र धाम भने कहाँ हो थाहा छ हजुरहरूलाई? थाहा छ कि छैन? थाहा छैन? देवघाट कतिजना पुग्नु भएको छ? देवघाट पुगेको जतिले हात उठाउनुहोस् त। त्यही देवघाट हो हरिहर क्षेत्र। देवघाटको यतापट्टि होइन है, उता तनहुपट्टि पुग्नु भएको छ। हरि भनेको उताबाट सलल्ल बग्दै आएको विष्णु, हर भनेको यताबाट त्रिशुली गोसाइकुण्ड शिर बनाएर त्रिशुली बग्दै गएको भोले बाबा। हरि र हरको सङ्गम स्थल, भगवान विष्णुको र भगवान भोले बाबा शिवजीको सङ्गम स्थल, जसलाई भनिन्छ हरिहर क्षेत्र देवघाट धाम। शालग्रामहरू पनि पाइन्छ भगवान विष्णुको प्रतिमूर्ति, पवित्र तीर्थस्थल। त्यही ठाउँमा गएर पारीपट्टि भरतले तपस्या गरेको चाहिँ पारीपट्टि है, तनहुपट्टि। त्यही गण्डकी नदीको किनारमा गएर तपस्या गर्दा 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 एक दिन एउटा अचम्म भएछ। ओमकार जपेर बसिरहनु भएको थियो। एउटा मृगिनी गर्भमा बच्चा बोकेर बच्चा जन्माउने बेला भएको मृगिनी पानी खान भनेर आइछ। त्यही बेलामा पछाडिबाट एउटा चितुवाले झम्टँदै आएछ। अब विचार गर, अगाडि जाउँ भने पानी छ, पानीभित्र बसेका गोहीहरू कहिले आउला र खाना पाइएला भनेर बसिरहेछ। टक्क रोक्यौँ भने पछाडिबाट चितुवाले मारेर खाने भयो। यदि पानीमा पौडिएर पारी तरौँ भने उताबाट अर्को बेदाले धनुमा तादो चढाएर बसिरहेछ। भगवान, अब ती मृगिनी कहाँ जाउँ कहाँ जाउँ भएछ। जे पर्ला पर्ला म मरेर पनि जन्मने बेला भएको बच्चालाई बचाउन चाहन्छु भनेर झ्वाम्म पानीमा हाम फालेको हो, गर्भबाट बच्चा पैदा भएछ। बिचरी ती मृगिनी आमा चाहिँलाई गोहीले मैले पानीमा साँधे साँधे खाइदियो। बच्चा पैदा भएको थियो, त्यही मध्येमा एउटा बच्चा पानीमा तैरिँदै तैरिँदै जुन बगरमा भरतले तपस्या गरेर बसेको त्यही बगरमा ल्याएर किनारा लगाइदियो। झसङ्ग भए च्याक्क गरेको आवाज आयो। तपस्या खोलेर यसो हेरेको त आँखा खोलेर हेर्दा मृगको बच्चा टपक्क टिपेर लौन नि जिउँदैछ कि मरिसकेको छ भनेर विचार गर्दा कता कता अलिकति सास भएको जस्तो लाग्यो। ल्याएर तातो तुतो बनाउनु भयो, माया ममता सेवा गर्नुभयो। आज त्यो बच्चालाई भरत भन्ने राजाले बचाउनु भयो। दिनदिनै मृगको सेवा गर्दा गर्दा आफ्नो तपस्या गर्ने काम पनि बन्द भएछ राजाको। क्षेत्रीय कुलमा जन्मेको राजा भए पनि पूजापाठ गर्थे, त्यो पनि बन्द भएछ। हुर्कँदै गयो, बढ्दै गयो, आज मृगको बच्चा मृगको बथानमा गएर मिलेछ। चन्द्रमालाई सोद्धा छैन उत्तरलाई पाएनन्, सूर्य भगवानलाई सोद्धा उत्तर छैन। जहाँबाट ल्याएको त्यही गङ्गा गण्डकीलाई गएर सोध्न लाग्नुभयो, जलदेवता वरुणजी, तपाईँले मेरो मृगको पाठो कहाँ लुकाउनु भयो? उत्तर आएन। जहाँबाट मृगको बच्चा टपक्क टिपेको हो त्यही ठाउँमा गएर वैराग्यतापन भएर मृग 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 मेरो साथी मेरो साथी भन्दा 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 भरत भन्ने राजा टक्लक्कै मर्नुभयो। मृग मृग भनेर मरेको हुनाले तुरुन्तै दोस्रो जन्म मृगिनीको गर्भमा जानुभएछ। फेरि मृगिनीको गर्भबाट भरत भन्ने राजाको दोस्रो जन्म मृग भएर जन्म भयो। अघिल्लो जन्मलाई बुझेर घाँस पनि नखाइकन पानी पनि नखाइकन त्यही बगरमा बसेर जुन ठाउँमा आफूले अघिल्लो जन्म परित्याग गरेको त्यहीँ बसी बसिकन आज मृगको शरीरलाई पनि परित्याग गर्नु हो। तेस्रो जन्ममा अङ्गिरा गोत्री ब्रह्मकुलमा गएर भरत भन्ने राजा जन्मनु हो। लौ त मेरो महाराज, अघिल्लो जन्मको भरत भन्ने राजा हो, दोस्रो जन्ममा मृग भएर जन्म लिनु, तेस्रो जन्ममा गएर अङ्गिरा गोत्री ब्रह्मकुलमा जन्म लिनु भएको थियो, लाटो जस्तो बन्नुभयो। अघिल्लो दुई जन्मलाई बुझेर पागल जस्तो वैराग्य जस्तो बन्नुभयो। दिन अगाडि बढ्यो, आफूले भनेको छोरोले नमानेको हुनाले वैराग्य भएर बाबा पनि मर्नुभयो, आमा पनि मर्नुभयो। सानी आमा सौतेनी आमा र सौतेनी दाजुको साथमा बसेको सदा सर्वदा कुट्ने पिट्ने चुट्ने यातना दिने काम मात्र हराइरहने, सबैले पागल भन्ने अपमान गर्ने, भित्री ज्ञानले परिपक्व भएका जड भरत ब्रह्मज्ञानी बाहिर च्यातिएको वस्त्र कपडा लगाउने, आज विश्व ब्रह्माण्ड डुल्दै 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 जाने, तपस्या गर्दै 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 जाने ब्रह्मज्ञानी आज दाजुको साथमा घर आश्रममा बसी बक्सियो। दाइ चाहिँ विरक्त भएको छ, भाइ चाहिँले कहिले राम्रो काम गर्दैन, कहिले सुल्टा काम गर्दैन, सधैँ उल्टा मात्रै। यो गर भने पनि मान्दैन, पढ भने पनि मान्दैन, काम पनि गर्दैन, वैराग्य भएर खै आज पनि कहाँ गयो होला हँ?
दाइ चाहिँ चिन्तित हुँदै भित्रबाट बाहिर आयो, यताउता हेर्छ, भाइ छैन है।
ल।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।